वरदं प्रपद्ये।
प्रपद्ये।
काशीश्वरं सफलभक्तजनार्तिहारं विश्वेश्वरं प्रणतपालनभव्यभारं रामेश्वरं विजयदानविधानधीरं गौरीश्वरं वरदहस्तधरं नमामि।
नमामि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
हरं
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
नमामि।
परम मंगलमय देवादिदेव महादेव भूतभावन सर्वान्तर्यामी भोलेनाथको यो महिमाहरूलाई, गाथाहरूलाई, कथाहरूलाई गायन गर्ने श्रीलिङ्ग महापुराण आज चतुर्थ दिवस मध्याह्न पछाडिको शेष कथामा हामी उपस्थित छौँ। आज हामी झापा जिल्लाको यो अर्जुनधारा नगरपालिका वार्ड नम्बर 4 भाङबारी अखण्ड ज्योति आश्रम आयोजक जसको निजी निवासमा हामी छौँ, नेत्र प्रसाद गुरागाई, उहाँकी अर्धाङ्गिनी पवित्रा गुरागाई, उहाँहरूको निजी गृहमा आज उहाँका पूर्वजहरूको बडा अहेतुकी कृपा, त्यो त्याग तपस्या संस्कार पवित्रताले गर्दा आज यो कुलमा श्रीलिङ्ग महापुराण श्रवण गराइराख्नु भएको छ। अखण्ड ज्योति महाराज लगायत अन्य सबै ज्ञात अज्ञात पितृमातृहरू सबैको शिवलोकको कामना गर्दै, कैलाशलोकको कामना गर्दै, शिव सायुज्यताको कामना गर्दै हामी यहाँ उपस्थित छौँ। अन्य उहाँका भ्राताहरू झरेन्द्र विष्णु गुरागाई, नारायणजी, सरोजा गुरागाई, कमल, विमला गुरागाई, यस्तै गरेर कर्ताकै रूपमा प्रतिनिधित्व गरेर बस्नुहुने सम्पूर्ण दिदीहरू पार्वता अधिकारी, यशोदा पौडेल, गङ्गा लुइटेल, इन्दिरा निरौला, कमला सिगदेल लगायत भिनाजुहरू, अन्य सबै भान्जा भान्जी, चेलीबेटी, परपाहुनाहरू सबैको संयुक्त प्रयासमा उहाँहरूको यो आयोजनामा आजको यो दोस्रो सत्रमा गणित यज्ञमा वर्णीय गुरुवर्गहरू, व्यासासन गुरुवर्ग, सङ्गीतका साधकहरू, आयोजक परिवारज्यूहरू, जसले लिङ्ग महापुराण श्रवण गराइदिनु हो, धन्य हुनुहुन्छ यहाँहरू सबै। र आज हामी अब दोस्रो सत्रको कथा श्रवण गर्ने यहाँ विराजित सबै आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, विद्वत समाज, सन्त समाज, भक्त समाज, यहाँहरू सबैजनालाई व्यासपीठको तर्फबाट, मेरो तर्फबाट सबैलाई ओम नमः शिवाय भन्न चाहन्छु। किन प्रसाद पानी भएन कि के हो? अलि ठुलो स्वरमा भन्दैन न त, ओम नमः शिवाय। यसो हल्का फुल्का प्रसादको पनि व्यवस्था त देख्दैछु मैले। किन प्रसाद खुवाएको अरे त भन्दा मध्याह्न पछाडि पनि कथामा जाँगर लागोस् भनेर के। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। प्रसाद मागी मागी खानु, दिन्छन् कि बोलाउँछन् कि भनेर होइन। हाम्रो त त्यस्तो समाजमा चलन चल्यो, बोलाउँदै बोलाएन नि हो भन्नु। प्रसाद खान बोलाउने होइन, प्रसाद त मागी मागी खानु अरे। कसैको बिहेमा, कसैको पार्टीमा, कसैको फङ्सनमा गइयो भने खान डराउनु पर्छ, के भन्लान् कि भन्नु पर्छ। तर प्रसाद चाहिँ मागी मागी खानु अरे। प्रसादको अनादर गर्ने हुँदा लक्ष्मणको शुद्ध प्राण बचेन, घायल भएनन् लक्ष्मण, शक्तिबाण लागेर। सबैले दिएकी थिइन् नि प्रसाद बयर। रामजीले त कुपु कुपु खानुभयो, लक्ष्मणले खाएनन्। सबरीले जुठो बयर चाहिँ खाएकी होइनन्, सुँगेर दिएछिन्। मातङ्ग ऋषिले भनिदिनु भएको थियो, छोरी एक दिन राम आउनुहुनेछ है, बाटो हेरिराख्नु। बाटो पर्खिरहेकी थिइन् र दिनै पछि बयरका फल अरू फलहरू के के हुन्छन् जङ्गलबाट टिप्दै राख्दै गर्थिन् सबरीले। अनि थाहा छ रामजी जानुभयो, रामलाई बयर दिनु सुँगेर दिनु उनले। सुँग्नु पनि हाम्रो शास्त्रले भन्छ आदि खानु जत्तिकै हो। कसै कसैको अगरबत्ती किन्न जाने बानी हुन्छ अनि मुई दोकानमै सुँगेर लिएर आउनु, अलि सेन्टवाला दिएन भनेर कि आदि जुठो हुन्छ। घ्राणानाम अर्धभक्षाणाम भन्छ क्या, घ्राणानाम अर्धभक्षाणाम। सुँग्नु भनेको आदि खानु जति, आदि जितो दोषै हो। आफूले बास्ना दिने हो क्या, किनेका चिजहरूमा केहीमा पनि तपाईँको सुगन्धित हुँदैन क्या, आफूले त्यसमा सुगन्ध भरिदिने हो। भक्तको चाहिँ यस्तो सुगन्ध होस्, किनेका चिजहरूमा के सुगन्ध होस्, आफूले जान्ने राम्रो होइन, हेर्ने ल्याउनु। तर सुँगेर चढाउनु हुँदैन, बरु चढाइ पछाडिको चाहिँ सुँग्न मिल्यो, पछाडिको बास्ना लिन। फुल पनि पहिले भगवान्लाई चढाउने अनि बास्ना लिन मिल्यो, फेरि पहिले नै सुँगेर भयो। सबरीले पनि के गर्थिन्, भगवान्लाई रामलाई कतै अमिलो नपरोस् भनेर सुँगेर दिन्थिन्। कतिवटा फलहरू यस्ता हुन्छन् अमिलो छ कि गुलियो छ हेरेर पनि थाहा हुन्छ, सुँगेर पनि थाहा हुन्छ नि। खरबुजो भयो, बयर भयो, यस्ता कतिवटा फलहरू हुन्छ, खाउँ खाउँ लाग्ने अमिलो गुलियो कस्तो छ कि हेरेरै थाहा हुन्छ। त उसले पनि त्यो बयरको फल सुँग्दै दिन्, रामले त गुपो गुपो खानुभयो, लक्ष्मणलाई पनि राखिदिन्, लक्ष्मणले खानु भएन, यसरी पछाडि फाक्नु भएछ क्या। राम त थाहा भइहाल्यो अन्तर्यामी प्रभुलाई, लक्ष्मण तिमीले गडबड गर्यौ बाबु, किन यो प्रसादको तिमीले हेला गर्यौ आज मेरै अगाडि। लक्ष्मण एउटा कुरो भन्छु, यो तिमीले सबरीले दिएको प्रेमको प्रसादको अनादर गरेको हुनाले प्रसादको जसले अनादर गर्यो तिम्रो प्राण सङ्कट पर्ने नै छ, यो त निश्चित पर्नेछ, यो लक्षणै यही हो। नगर्ने काम गर्यो लक्ष्मण, जुन प्रसादको हेला गर्यो एक दिन तिमीलाई प्राण सङ्कटमा पर्नेछ हेर भनिदिनु भयो। लक्ष्मणलाई शक्तिबाण लागेर घायल भयो, किन? प्रसादको अनादर गरेको हुनाले। सबरी राम रुन थाल्नुभयो, पत्नीको खातिर मैले भाइ गुमाउनु पर्यो, अब अयोध्यामा कसरी मुख देखाउनु, कसरी जानु म फर्केर, आमाहरूलाई के भन्नु, भाइ खोइ भनेर सोध्यो भने म के भन्नु। रुन थाल्नुभयो, राति शक्तिमान लाग्यो, रुवावासी भयो। राम हनुमानजी पनि रुन थाल्नुभयो। त्यतिखेर हनुमानजीले भन्नुभयो, प्रभु कसरी उठाउने त लक्ष्मणलाई, उठ्दैन। बोले लङ्कामा एकजना डाक्टर छ सुसेन, रावणको प्राइभेट डाक्टर हो, अरूको उपचार गर्न पाउँदैनन्, कारवाही हुन्छ। रावणले आफ्नो मात्रै विशेषज्ञ उपचार गर्ने वैद्य नियुक्ति गरेको सुसेनलाई। राति 11 बजेको छ, हनुमानजीले भने प्रभु म लङ्का जाऊँ भनेछ, किन? त्यो सुसेन वैद्यलाई लिएर आउँछु भन्नु, जाउँ न त भन्नुभयो। हनुमानजी जय श्री राम गरेर जानुभयो लङ्कामा, सबैले थाहा पाउँछन् होला भनेर सुटुक्क सुसेन वैद्यको घरमा जानुभयो। अनि उहाँले विचार गर्नुभएको छ कसरी लानु, अब मान्छे मात्रै लग्यो भने त अहिले कराउला, मान्छे सबै उठ्लान् लङ्कामा, खाटैसहित बोकेर घरैसहित भन्नुहुन्छ सन्तहरू। ल्याइदिनु भयो अरे हनुमानजीले, उठाउनु भयो, नाडी छामे सुसेन वैद्यले, प्रभु लक्ष्मणलाई बचाउन सकिँदैन जस्तो लाग्यो भने सुसेनले, किन? भोलि बिहान सूर्य उदय हुनुभन्दा अगाडि सञ्जीवनी बुटी प्रयोग गर्नुपर्छ। यो सञ्जीवनी बुटी बिहान सूर्य उदय हुनुभन्दा अगाडि पाइयो भने मात्रै लक्ष्मणलाई बचाउन सकिन्छ, नभए बचाउन सकिँदैन भने। अनि त्यो सञ्जीवनी बुटीले चाहिँ बाँच्न सक्छन् लक्ष्मण भनेर भन्दा सक्छन्, कहाँ पाइन्छ त भनेर भन्दा सुसेन वैद्यले भने यो त द्रोणगिरी पर्वतमा पाइन्छ, लङ्कामा छ घटना घटेको, द्रोणगिरी पर्वत छ नेपालमा, यो पर्वतमा यो सञ्जीवनी बुटी छ भनेपछि अब कसले, यो त असम्भव कुरो भयो, रातारात कसले लिएर आउँछ भन्दा हनुमानजीले भने मै हुँ न प्रभु, म छु नि भन्नुभएको। हनुमानजीले के भन्नुभयो? म छु नि प्रभु भन्नुभयो, म अहिले नै लिएर आइहाल्छु नि। हनुमान यति छिटै म लिएर आउँछु, जय श्री राम गरेर हनुमानजी राति 12 बजे उडे। नेपाल अहिले गुगल म्यापबाट हेर्दा पनि 2200-2300 किलोमिटर होला लङ्कादेखि द्रोणगिरी पर्वत, गुगलमा जाने भने त सबै ठाउँ थाहा भइहाल्छ। जानुभयो, बिचमा राक्षसीहरूसँग युद्ध भयो, आदि इत्यादि धेरै भयो। हनुमानजीले सञ्जीवनी बुटी नचिन्दा पर्वतै लिएर आउनुभयो। बीच बाटोमा फेरि अयोध्यामा कस्तो घटना अचम्मको हेर्नु, अयोध्यामा फेरि हनुमानजी अयोध्यामा पनि प्रवेश गर्नुभयो। सुमित्राले सोधिन्, त्यहाँ बडा लामो कहानी छ, हनुमान मेरो छोरालाई बाण लागेछ, मलाई केही फरक पर्दैन, तर बाण अगाडि लागेको छ कि पछाडि लागेको छ, मलाई यति कुरो सुनाऊ भन्नुभयो। हनुमानजीले भन्नुभयो लक्ष्मणलाई बाण अगाडि लागेको छ, म धन्य भएँ, मेरो कोखमा मैले त्यो छोरालाई राखेको धन्य भएँ, किन क्षत्रिय कुमार हुँ, यदि आज मेरो छोरोको पछाडि बाण लागेको भए म मरे तुल्य हुन्थेँ, तर अगाडि बाण लाग्नु युद्धमा यो त क्षत्रियहरूको धर्म हो। सुमित्रालाई खुसी लाग्यो, आदि इत्यादि भयो। भोलि बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै हनुमानजीले सञ्जीवनी बुटी लिएर जानुभयो। सञ्जीवनी बुटी लिएर जानुभयो राम। अनि सुसेन वैद्यले उपचार गरे, लक्ष्मणको प्राण जीवन भयो। बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै लगभग लगभग 2 घन्टामा सबै हिसाब किताब गर्ने हो भने 2 घन्टामा हनुमानजीले लङ्काबाट द्रोणगिरी पर्वतमा गएर सञ्जीवनी बुटी लिएर बिहान 3:30-4 बजे उहीँ पुगिसक्नु भएको। त हनुमानजीको गति कतिको होला? अहिलेको अब प्लेन, अहिलेका वायु, अहिलेका विमान कसैले पनि भ्याउन सक्दैन। गतिस्थ पवने मानञ्च दुर्योधने। हनुमानको त बारेमा त जति कुरा गरे पनि कमै हुन्छ भक्तजन। र हनुमानजीले ल्याएर सञ्जीवनी दिइसके पछाडि लक्ष्मण उठे। र यो सञ्जीवनी बुटी के हो भन्न खोजेको, मैले बुझाउन खोजेको भने त्यही बयर हो। लक्ष्मणले जुन बयरलाई पछाडि फाले नि, त्यो जुठो बयर भनेर, यो खान्न घिन लाग्यो भनेर, त्यो चाहिँ हावाको बेगले उडाएर द्रोणगिरी पर्वतमा चाहिँ गएर उम्रियो अरे। यो सञ्जीवनी बुटी भनेको यही त्यो बयर नै हो, बयरकै फल हो। ल हेर्नु, एक प्रकारको त्यहाँ द्रोणगिरी पर्वतमा भयो। र जुन प्रसादको हेला गरे अन्तिममा त्यो प्राण बचाउनेवाला पनि त्यही प्रसादै भयो। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। त्यसैले छोराछोरीलाई पनि प्रसाद खान, प्रसाद लानुपर्छ। यो प्रसाद त्यहाँ गेटैमा राखिदिएको छ। यहाँ पनि आजकल त मान्छेहरू ठुला बडा टाउन बजारमा प्रसाद त लिएर जान्छन्, फ्रिजमाथि राखिदिन्छन् कि अचम्म लाग्छ मलाई। ठुला ठुला टाउन बजारतिर प्रसादको यस्तो हेला गर्नु हुँदैन कि प्रसाद पाइहाल्नुपर्छ। त्यो सौभाग्यले मात्रै खान, भाग्यले मात्रै होइन, सौभाग्यले खान पाइन्छ कि प्रणाम गर्न। तर यसरी प्रसादको अनादर भयो भने कुनै दिन हाम्रो पनि प्राण सङ्कट पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ पो भन्छन् त शास्त्रहरूले। त्यसैले एकचोटि हर हर महादेव भनिदिनु न सबैजनाले। र यस्ता महायज्ञहरूमा कहीँ पनि तपाईँहरू जानुभयो भने प्रसाद अरूले खाइदिन् भनेर होइन, त्यति अभिमान हाम्रो हृदयमा नआओस्। हामीले आफै प्रसाद खोजेर खाने, भगवान्ले हामीलाई बनाइदिनुहोस्। कथा सुन्नुको कारण नै यो त हामीलाई हरेक चिजमा परिवर्तन आउनु पर्यो। आज नि हाम्रो चलन त यस्तो आयो, निमन्त्रणा कार्ड नआइकन हामी पुराण सुन्न पनि जाँदैनौँ। कतिवटा आसाममा म प्रान्तहरूमा पुराण भन्न जाँदा नेपाली समाजहरूमा यस्तो छ, त्यहाँ पुराण लगाएर कार्ड लगायो भने यो देखाउन लगाएको भन्दा रहेछ। एउटा ल्वाङ लिएर आएको भए हुँदैन थियो, मैले पुराण लाउने हामीलाई यत्रो कार्ड चाहिन्छ, हामी यति अभिमान, यो देखावा नगर भनेर गाली गर्दो रहेछ। यो समाज फेरि हाम्रो बनिनुपर्छ। यो समाजको निर्माण भयो भने मात्रै मान्छेलाई शान्ति मिल्छ। तर अब हामी बोलाउँदै बोलाएनन्, वास्तै गरेन म त भनेर यो अभिमान हामीले बोकेर जानु कहिले पनि हुँदैन। प्रभुको प्रसादलाई मागी मागी खोजी खोजी, कथा खोजी खोजी सुन्नुपर्छ, प्रसाद खोजी खोजी लिएर खानुपर्छ। ती व्यक्तिहरूलाई जीवनमा शान्ति र सन्तोष अवश्य पनि मिल्नेछ। आज एउटा कुरा मैले बाहिरको पनि सुनाएँ। अब हामीले अघि कथा सुन्दै थियौँ पूर्व भागका, अब उत्तर भागमा प्रवेश गऱ्यौँ। तमाम तमाम कथाहरू रहन्छन् उत्तर भागमा लिङ्ग महापुराणमा जम्मा 55 अध्याय छन्। अघि मैले भने भोलि त हाम्रो स्वामीजी पनिको आगमन हुने भयो यहाँ, हामी सबै धन्य भयौँ कैलाशानन्द स्वामीजीको, र त्यो सौभाग्य उहाँको आशीर्वचन पनि लिनेछौँ। र 2 बजीसम्म नै कथा हुनेछ अनि महाराजजीको आशीर्वचन, लक्षवर्तीका कार्यक्रमहरू पनि भोलि रहन्छन्। र अब यहाँनिर अघि हामीले कथा सुन्यौँ उपमन्युको। उपमन्युसँग भगवान श्री कृष्णले पाशुपत अस्त्रको ज्ञान लिनुभयो, ब्रह्मविद्याको ज्ञान लिनुभयो। अनि भगवान श्री कृष्णले शिवजीको तपस्या गर्नुभयो। शिवको कृपाले मानव देह, श्री कृष्णको देह शुद्धि भयो र श्री भगवानले भनिदिनु भयो, तिमीलाई पुत्र चाहिएको छ भने मै तिम्रो पुत्रको रूपमा आउनेछु भनेर जाम्बवतीको छोरो साम्ब, जाम्बवती भगवान कृष्णकी एउटी पत्नी थिइन् भागवतमा, जाम्बवतीको छोरो साम्ब, अनि यो साम्बको रूपमा भगवान शिवले श्रीकृष्णका पुत्र भनेर पाल्नुभयो भने पनि भनिन्छ, यहाँ लेखिएको छ श्रीकृष्णले। त्यसैले द्वारकाको यदुवंशीहरूलाई सम्मान गराउनेवाला को थियो? साम्ब थियो। किन भागवतमा सुन्नुभएको छ नि, साम्बलाई त्यो कपडामा बाँधिएर के अरे अनि ऋषिमुनिहरूको अगाडि हेराउन लगे नि त छोरा छ कि छोरी छ भन्दा यहाँबाट मुसल पैदा भएर यदुवंशीहरूको श्राप मिलोस् भनेर श्राप दिएका छन् नि नारद आदि गरेका ऋषि, विश्वामित्र आदि गरेका ऋषिहरूले त्यहाँ श्राप दिए। कसले पटुका कसलाई बाँध्न लगाए? साम्बलाई। साम्ब को थिए? लिङ्ग पुराणले भन्यो साम्ब भनेको स्वयं श्रीकृष्ण, शिवजी नै कृष्णको पुत्र भनेर जानुभएको थियो अरे साम्ब। साम्ब। त्यसैले संहारका देवता भनेका को हुन्? महादेव हुनुहुन्छ। यो धरतीमा सृष्टिका पालन, सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु, संहारकर्ता को हो? महादेव हुनुहुन्छ। त महादेव हुनुहुन्छ भने आज साम्बकै कारणले गर्दा द्वारिकावासीहरूको घटना घट्यो बोले द्वारिकावासीहरूकोमा घटना घट्यो, यही छोरीकी छोरो भनेर हेराउँदा श्राप मिल्यो। त्यसैले लिङ्ग पुराणले स्पष्ट बताइदिँदो रहेछ, भगवान श्रीकृष्णको यदुवंशीहरूलाई समाप्त गर्ने पनि शिव नै हुनुहुन्थ्यो। किन साम्ब त शिवकै पुत्र हुन्थ्यो, शिव नै पुत्र बनेर जानुभयो नि त श्रीकृष्णको साम्ब भनेर। यहाँबाट स्पष्ट बताइयो, किनकि संहारका देवता नै शिव हो क्या, यस कारणले पनि हो। र मानव देह शुद्धि भयो, श्रीकृष्णको देह शुद्धि भयो अरे त्यो ब्रह्म विद्याले, शिवको कृपाले श्रीकृष्णको। अब अगाडि भन्नुहुन्छ, कृष्णस्तुष्यति केनेह सर्वदेवेश्वरेश्वर भक्तुमर्हति मर्हसि चास्माकं सुत सर्वार्थविद् भवान्। ऋषिहरूले भने, प्रभु देवताहरू र ईश्वरहरूका परम भगवान कृष्णले यो लोकमा आज अनि यस्तै गरेर पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द भगवानले तत्त्व ज्ञानको प्राप्ति गर्नुभयो। यी सबै कुराहरू हामीलाई हजुरले सुनाउनु भयो। किनकि तत्त्व ज्ञान बेगार, ब्रह्मविद्या बेगार कसैको मोक्ष रहेनछ, गति रहेनछ, यो कुरो त हजुरहरूले सुनाउनु भयो। अब एउटा कुरो हामीलाई बताइदिनुहोस्। बोले के भनेर भन्दा, यो लोक र परलोकमा मोक्ष प्राप्तिको लागि गर्नुपर्ने उपाय के हो, त्यो पनि हजुरका मुखबाट सुन्न चाहन्छौँ। भगवान नारायणलाई प्राप्त गर्ने कसरी हो, यो पनि सुन्न चाहन्छौँ भनेर प्रश्न गरे। तब सुतजी भन्नुहुन्छ, हेर एकचोटिको कुरो, राजा अम्बरीशले एकपल्ट मार्कण्डेय महामुनिसँग पनि यही प्रश्न गरेका थिए। के गरेका थिए? राजा अम्बरीशले, अम्बरीशको कथा भागवतमा आउँछ, अम्बरीश भन्दा यहाँले बुझ्नुहुन्न होला। अम्बरीश भनेका सूर्य वंशमा जन्मिएका थिए, एकादशीको व्रत गर्नेवाला अम्बरीश, द्वादशीले छोएको एकादशीको व्रत गर्थे, अम्बरीशको कथा त्यहाँ आउँछ। तर यहाँ के भन्नुहुन्छ, एकचोटिको कुरो हो। अम्बरीश वाच मुने समस्त धर्माणां पारगस्तं महामते मार्कण्डेय पुराणोसि पुराणार्थ विशारद। मार्कण्डेय महामुनिलाई भन्नुभयो अम्बरीशले, हे प्रभु, हे ऋषि, नारायण भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? भगवान नारायणलाई नारायणानां दिव्यानां धर्माणां श्रेष्ठमुत्तमं तत्किं ब्रूहि महाप्राज्ञ भक्तानां इह सुव्रत। हे प्रभु, मलाई एउटै कुरो बताइदिनुहोस्, नारायण प्राप्ति हुने उपाय, नारायण प्राप्ति हुने माध्यम भनेको के हो, त्यो गति के हो, कसरी प्राप्त गर्न सकिन्छ भनेर सोद्धाखेरि मार्कण्डेय महामुनिले एउटा प्राचीन इतिहास सुनाउनुहुन्छ, प्राचीन प्रसङ्ग सुनाउनुहुन्छ। पुरा त्रेता युगे कश्चित् कौशिको नाम वै द्विजः वासुदेव परो नित्यं समागानरतः सदा। सुतजीले शौनकादि ऋषिहरूलाई, मार्कण्डेय ऋषिले यहाँनिर अम्बरीशलाई बताउनुहुन्छ, प्राचीन कालमा एकजना कौशिक नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो है, कथा बुझ्नु है त। प्राचीन कालमा पुरा त्रेता युगे कश्चित् कौशिको नाम वै द्विज वासुदेव परानित्यं समागानरत सदा। आहा, यी कौशिक ब्राह्मण कस्ता थिए अरे? बडा भगवानका भक्त थिए, विष्णुका। र यिनले हरि कीर्तनको अलावा अरू दुनियाँमा केही जानेकै थिएनन् हौ। के गरेका थिए? हरि कीर्तनको अलावा, हरिलाई अलावा अरू कसैलाई जानेकै थिएनन्। यहाँ भन्नुहुन्छ वासुदेव परो नित्यम नित्यम समागान रथ सदा। भगवानको नाम कीर्तन गायन गर्थे, भजन होइन सङ्कीर्तन।
भगवान विष्णुको मन्दिर कहीँ देख्यो कि हरिनाम कीर्तन गर्दथे। एक दिन त्यो देशमा एकजना राजा थिए। ती राजाले उनलाई लागेछ कि मेरो यो राज्यमा अलिकति गाउने बजाउने कोही त्यस्तो मान्छे छ कि छैन भनेर भन्दा सबैले हल्लाखल्ला गर्दै छन्। एकजना कौशिक नाम गरेका एकजना भक्त छन्, हरिकीर्तन गाइरहन्छन् भनेर भन्दा बोलाएर लिएर आए। राजाले आदेश दिएपछि सबैले मान्नै पर्यो। राजाले आदेश दिएपछि सबै मान्नै पर्यो। अनि कौशिकलाई लिएर गएछन्, हे कौशिक, आज तिमीले हरिनाम सङ्कीर्तन गाउन पाउँदैनौ। को भन्छ? के गर्नुपर्छ त भनेर भन्दा उसले भन्यो, गान कीर्तिं वयं तस्य शृणु मन्यं न च स्तुति तच्छ्रुत्वा पार्थिवो रुष्टो गायति मिति चाब्रवीत्। तिमीले आजदेखि प्रभु हरि कीर्तन गाउने होइन, आज तिमीले यो सभामा बसेर भोलि मेरो प्रशंसा गायन गर, सङ्गीत मार्फत आफ्नो कला मार्फत गायन गर, हरिको नाम होइन। को तिमीले मैले बोलाएको छु मेरो प्रशंसा गाउन। आज मेरो प्रशंसा तिमीले गाइदेऊ भने म तिमीलाई बक्सिस दिन्छु, म पैसा दिन्छु, म उपहार दिन्छु, म हार दिन्छु भन्यो। हरिकीर्तन गाउनेलाई राजाले लिएर गए, सुन्नु है कथा। अनि लिएर गए उता गान बजान गाउन भने, तर यी कौशिकले के भन्यो भने हुँदै हुँदैन। किन? श्रावकस्ते तथा प्रोचु पार्थिवं विष्णु तत्परा श्रोत्राणि मानि शृण्वन्ति हरिर् अन्यं न पार्थिव। म हरिको गुणानुवाददेखि दुनियाँहरू गाउन आएको होइन, म मान्छेको प्रशंसा गर्दिनँ। त्यो मर्ने मान्छेको अनि यो हाड मासुले बनेको यहाँ प्रशंसा गाइदिनु, अनि बढाइ चढाइ गरिदिनु, अनि मलाई माला लगाइदिनु, यस्तो काम म गर्दिनँ भने कौशिक, म गर्दिनँ यस्तो। राजा त रिसाएर आँखाहरू राता राता पार्दै आफ्नो प्रशंसा गाउन नमानेको हुनाले, ओइ कौशिक, तँलाई आजदेखि यो देशमा बस्ने अधिकार छैन, देश निकाला गरिदिन्छु, निकाल्दे निकाल्दे, तर म तेरो प्रशंसा गाउँदिनँ राजन, तिम्रो प्रशंसा गाउन आउँदिनँ। जुन मुखले भगवानको कीर्तन गाएको छ यो मुखले म तिम्रो प्रशंसा गाएर हिँड्दिनँ। अब यहाँ त भनेको छ कौशिक ब्राह्मणलाई यस्तो दण्ड दिए अरे राजाले भनेको नमान्दाखेरि, आदाय सर्वं वित्तं च ततस्ते जग्मो रुत्तराम दिशमासाद्य कालेन कालधर्मेण योजिता। के गर्दै अरे तैँले भनेको नमान्ने, मेरो लागि तैँले गायन नगर्ने, हरिकीर्तनमा मात्रै लिप्त हुने, मैले भनेको नमानेको हुनाले राजाले उसको जिब्रो काटिदिए। जिब्रोको अगाडिको भाग किन? किन अब बोल्नै मिलेन नि, अब यो हरि पनि गाउन मिलेन नि त, यस्तो दण्ड दियो अरे राजा। त्यसो भए कौशिकाद्यासतां ज्ञातं मनोवृत्तिं नृपस्य वै इति विप्रा सुनियता जिह्वाग्रं चिच्छिदु करैः। तदन्तर राजाले उसलाई भने, आजदेखि तेरो जिब्रो पनि काटे, अब तँलाई यहाँ बस्ने पनि अधिकार छैन, ल जा भनेर राजाले देश निकाला गरिदिए। अब यो कथा धेरै लामो छ। अनि देश निकाला गरिदिए। देश निकाला गर्दै पनि उनी यत्तिकै घुम्न थाले। जिब्रो काटे पनि त्यही काटेको जिब्रोले बाणी अशुद्ध बरु होस् सतै बरु, बाणी अशुद्ध होस्, शुद्ध उच्चारण नहोस्, तर गाउँछु म हरिकै नाम भनेर हरिको नाम छोडेर हजुर। सन्तहरू त्यहाँ रमाउँछन्, सज्जनहरू त्यहाँ रमाउँछन्। कहाँ? जहाँ प्रभुको गुणानुवाद हुन्छ, जहाँ भगवानको महिमा हुन्छ, मान्छेको महिमा होइन, भगवानको महिमा भएको ठाउँमा उनीहरू रमाउँछन्। र यी कौशिक हिँड्ने क्रममा एक दिन उनको मृत्यु भयो। बाँच्ने त को छ र संसारमा? अनि एक दिन उनको मृत्यु भयो। मृत्यु भइसके पछाडि यतापट्टि कौशिकको मृत्यु भयो। उनको आत्मालाई यमदूतहरूले यमलोकमा पुर्याए। कहाँ पुर्याए? यमलोकमा लिएर गए। अनि अब यमलोकमा लगिसके पछाडि के भयो त भनेर भन्दा यमराजजी आउनुभयो, धर्मराजजी आउनुभयो। अनि धर्मराजजीले आएर यिनलाई थाहा पाइहाल्नुभयो। यसो विचार गर्नुभयो, यी त हरिको कीर्तन गाउने व्यक्ति कसरी आइपुग्यो? जिब्रो काटिन तयार भयो, जिब्रो काटिसक्यो, तर पनि यिनले हरिको कीर्तन छोडेका छैनन्। हे दूत हो, तिमीहरूले कसरी यिनलाई लिएर यहाँ आयौ? मैले कुरो बुझ्न सकिनँ।
यी त हरिकीर्तन गाउँदै गाउँदै आफ्नो जीवन बिताएका छन्, यिनलाई म प्रणाम गर्छु भनेर स्वयं धर्मराजीले के गर्नुभयो, ती कौशिक ब्राह्मणलाई नमस्कार गर्नुभयो, कौशिक ब्राह्मणलाई प्रणाम गर्नुभयो। किन प्रणाम गर्नुभएको भन्दा यिनको मालिक म होइन, को हो त? यिनको मालिक त स्वयं नारायण नै हो, भक्तवत्सल भगवान को। मैले यिनलाई छुनै मिल्दैन, मैले यिनलाई दण्ड दिनै मिल्दैन। कहिले कहिले त्यो हुन त अब यस्तो भनेको छ, अब यो यात्राका क्रमहरूमा पनि विभिन्न छन्, जान त उतै जानुपर्छ अरे, यमराजले चेकचाक गर्छन्, श्रवण श्रवणी हुन्छन् भनेको छ। गरुड पुराणले पनि त्यही भन्छ, श्रवण श्रवणी हुन्छन्, यसो लौरोले छौछन् अरे क्या, रातो बत्ती बल्छ कि हरियो बत्ती बल्छ त्यो थाहा भयो। अधिक धेरै पाप गरेको छ भने रातो बत्ती बल्छ, रातो बत्ती बल्नेलाई त्यहीँ जाम भइहाल्छ ट्राफिक, त्यहीँबाट सुरु भइहाल्छ खानतलासी। हरियो बत्ती बल्यो भने सिधै भगवान्को हर हर महादेव भन्दैन न सबैले, बलोस् हरियो बत्ती। त्यसो भएको हुनाले आज के भयो त भनेर भन्दा स्वयं यिनको त मालिक नै भगवान हो। यिनको मालिक भगवान भएको हुनाले यिनलाई मैले केही पनि गर्न सक्दिनँ। ध्यायन विष्णु मदाध्यास्ते, यिनले भगवानको ध्यान गरे। सर्वे वयं हि निर्यात सार्धं वै ब्राह्मण सुरै। बडा विचित्र भाव। त्यस पछाडि के भयो त, ऐश्वर्य सम्पन्न यिनी भगवानको धाममा जान्छन्, मेरो यमलोकमा होइन, संयमनीपुरीमा होइन, यस्तालाई यस्तो ठाउँमा ल्याउनु हुँदैन है भनेर यमराजीले के मात्रै भनेका थिए, वैकुण्ठबाट भगवानका पार्षदहरू आउनुभयो। पार्षदहरू आएर ती कौशिक ब्राह्मणलाई के गर्नुभयो, सिधै यमलोकको स्थानबाट दिव्य भगवानको धाममा जय जयकार गर्दै लग्यो। भक्तवत्सल भगवानको यो कथालाई यहीँ पूर्ण गरे। अब कथा धेरै आउँछ उत्तरार्धमा, उत्तर भागमा धेरै कथा आउँदा रहेछन्। भगवत गुणगानको महात्म्य भनेको यो हो। त्यसैले ततो नारायणो देवास्तस्मै सर्वं प्रदाय वै कालयोगेन विश्वात्मा समं चक्रे ततुम्बुरो। एकचोटिको कुरो, अब एकचोटि देवर्षि नारदजी घुम्दै घुम्दै वैकुण्ठमा पुग्नुभयो। त्यहाँ सभा बसेको थियो वैकुण्ठमा। त्यो सभामा एकजना तुम्बुरु भन्ने, तुम्बुरु नाम गरेका गन्धर्वले सुन्दर कीर्तन गाएर सुनाइरहेका रहेछन्। बडा मिठो। तुम्बुरु भनेको गन्धर्व है। तुम्बुरु भनेको के हो? गन्धर्व। कथा पनि गर्ने, सङ्गीत पनि गाउने, दुईटै काम गर्ने गर्थे तुम्बुरुले। शिवपुराणमा यिनको प्रसङ्ग आउँछ। कालेन योगेन विश्वात्मन समे समं चक्रे ततुम्बुरो। वैकुण्ठमा त बडा दिव्य हरिकीर्तन चलिरहेको छ। ए तुम्बुरुले चाहिँ बेडा बजाई बजाई यस्तो मिठो सङ्गीत सुनाइरहेका थिए अरे। नारदजीलाई पनि त्यो देखेर भगवान प्रसन्न पार्न कीर्तन गर्ने इच्छा लागेछ। देवर्षि नारदजीलाई पनि भगवानलाई प्रसन्न पार्न कीर्तन गर्ने विद्या जान्ने इच्छा लाग्यो। उनलाई आउँदैन थियो अरे त्यतिखेरसम्म। सबैभन्दा पहिलो गायक त तुम्बुरु पो रहेछ नि त लिङ्ग पुराणले भनेको छ। वैकुण्ठमै बसेर गाउँदै थिए, शिवलोकमा पनि छ यिनको वास। त नारदजीले के देख्नुभयो, अरे बापरे यति मिठो गायन गर्दा रहेछन्, मलाई पनि के भयो, यो कीर्तन गाउने इच्छा लाग्यो। त्यही बेला आकाशवाणी भयो अरे। त्यतिखेर के भयो त, आकाशवाणी भयो। के भन्छ आकाशवाणीले भनेर भन्दा, बस तिमीले यदि तुम्बुरु जस्तै गायन विद्या सिक्ने हो भने भोलि के गर्नुपर्छ, गायन विद्या प्राप्त गर्नको लागि मानस सरोवरमा जानुपर्छ। एकजना त्यो मानस सरोवरमा गानबन्धु नाम गरेका उलुक छन्, तिनै उलुकले तपाईँलाई ज्ञान विद्या सिकाउनुहुनेछ, उनैसँग गएर सिक्नुहोला भनेर आकाशवाणीले भनिदियो। उलुकेन्द्र महाप्राज्ञ शृणु सर्व यथा तथम किमर्थं भगवान् अत्र चागतोस्मि महामते। उलुकसँग गएर ज्ञान विद्या सिक्नुभन्दा अब नारदजी मानस सरोवरतिर जाँदै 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 अन्त्यमा उलुक भनेको को हो भन्दै भन्दै नारदजीले पुग्नु भएछ। उलुकलाई भन्नुभयो मलाई पनि सङ्गीत सिकाऊ, गान बन्धु है, यसलाई उलुका भन्छ यहाँ चाहिँ, उलुका यसको गान बन्धु। त्यसो भएको हुनाले मलाई पनि तिमीले के सिकाऊ, अब गान विद्या सिकाऊ। शृणु नारद यद वृत्तं पुरा मम महामते सार्य समायुक्तं सर्वपापहरं शुभम। कुराकानीहरू भयो, सबै भयो। गानबन्धुले भने, नारद तिमीलाई सङ्गीत त सिकाउँछु, तर सङ्गीत सिक्ने मान्छेले एउटा कुरो, गायनमा, जुवामा, भाषण गर्दा, व्यवहार गर्दा, भोजन गर्दा, धन कमाउँदा चाहिँ आय व्ययको हिसाब किताब गर्दा मान्छेले लजाउनु हुँदैन। लजायो भने त्यो मान्छेले प्रगति गर्नै सक्दै सक्दैन भन्ने गानबन्धुले। के केमा अरे गायन भनेको गाउँदाखेरि नलजाउनु अरे क्या। ए सबै चिनेकै जानेकै के गाउनु के भन्नु भनेर नभन्नु अरे। गाउन लजायो कि गयो, उन्नति प्रगति हुँदैन। गाइहाल्नु होइन, गाइहाल्नुपर्छ, गाउनको लागि लजाउनु भएन। उलुकले भने त्यसो भएको हुनाले एउटै कुरो, स्त्री सङ्गमे तथा गीते दूते व्याख्यान सङ्गमे, यहाँ भन्नुहुन्छ व्यवहारे तथा हारे तत् अर्थानां च समागमे। यस्तो राम्रो कुरो सिकाउनु भयो। आय व्यय तथा नित्यं त्यक्त लज्जस्तु वै भवे न कुञ्चितेन गूढेन नित्यं प्रावरणादिभिः। गाउने बेलामा नलजाउनु, ला के भन्लान् कि कसैले, भगवानको नाम गाउनलाई गाइदिइहाल्यो, भाँडी अश्व त जसको सुकै होस्। अनि जुवा अब खेल्न त खेल्नु खेल्नु भन्नु, तर लिङ्ग पुराणले भन्नु अब खेल्दा त नखेल्नु, तर खेल्ने मान्छेले नलजाउनु भयो। ए भनेको कुरो त भन्नै पऱ्यो होइन, जुवा खेल्नु त हुँदैन है फेरि। जुवा त यस्तो निसा अरे, बाउ मऱ्यो भने पनि रिसाउँछ अरे क्या, बाउलाई यतिखेरै मर्नुपर्ने हारेको बेला भन्छ अरे क्या, जुवा हाल्ने त्यस्तो निसा अरे, जुवा तास। बाउलाई यतिखेर ए बाउ मऱ्यो हिँड्न भन्दा दुई चार हात खेल्दै गर्छु, यतैबाट लिएर आऊ न, यतै यतै खोला जान्छु भन्छ। ए जुवा खेल्ने चिज चाहिँ होइन नि त होइन। त्यसो भएको हुनाले परिवारलाई माया मारेर घर परिवारलाई छोडेर सबै गरेर जुवा खेल्ने भने त बर्बाद छ होइन। जुवा तासले त युधिष्ठिरको त सत्यानाश भयो। अनि भाषण गर्दा बोल्दा पनि नलजाउनु भयो, बोल्न पनि नलजाउनु, लजाउने मान्छेले सङ्कोच गर्ने मान्छे त्यो अगाडि बढ्न सक्दैन। व्यवहार गर्दा पनि, भोजन ग्रहण गर्दा पनि नलजाउनु, भोजन खाँदा पनि अगाउँदो खानु लजाएर होइन, कसैले देख्छ कि के भन्ला कि भनेर खाने कुरो होइन, आफ्नो अगाउँजी आफ्नो स्थिति अनुसार खानु। अर्थोपार्जन भनेको धन कमाउँदा र आय व्ययको जाँदै कति छ आउँदै कति छ यो हिसाब किताब गर्नु पर्यो भने पनि नलजाउनु, यति गर्दा लाज मान्नु हुँदैन। त्यसैले तिमीले पनि गायन गर्नेछौ, तिमीलाई पनि यो विद्या निपुण हुनेछ भनिसके पछाडि उलुकले यसरी केही वर्ष पछाडि उलुक भएको ठाउँमा गए, गान विद्या सिक्नुभयो देवर्षि नारदले। अनि त्यस पछाडि नारदजी सिधै जानुभयो फेरि क्षीरसागरमा, श्वेतद्वीपमा। प्रभु भनेछन् भगवानको धाममा गएर के भने, प्रभु अब त म त्यो तुम्बुरु भन्दा पनि मिठो गाउँछु भनेछन् क्या गएर। गान बन्धुले मलाई सिकाएको छ उलुकले, म के गाउँ, अब म हरिकीर्तन गाउँछु भनेछन्। गाउन त नारद गाउँ भन्नुभएछ मेरो भगवान नारायणले पनि। अनि नारदजीले त्यही वीणामा, एकतारे वीणा छँदै थियो तिनको, त्यो मदध्य वीणाबाट गायन गर्न थाले। भैँ भैँ भगवान्लाई हरिकीर्तन सुनाए। विष्णुले सुन्नुभयो, सुन्न चाहिँ नारद सुन्न चाहिँ मैले सुने, तर त्यो तुम्बुरुको जस्तो मिठास चाहिँ आएन है भन्नुभयो। नारदलाई पुरा रिस उठेछ क्या, अब त्यो मिठास हुन्छ नि, त्यो मिठास चाहिँ आएन, त्यो तुम्बुरुको जस्तो मिठास आएन, अझै पनि कता कता के नपुगे जस्तो छ। त्यसैले तिमीले मेहनत चाहिँ गर्यौ तर पुरा मेहनत हुन सकेन, पीड नगर। भगवान्ले के भनिदिनु भयो, द्वापरयुगको अन्तिममा कृष्णको रूपमा म अवतार लिनेछु, त्यो बेला तिमीले मसँग आएर ज्ञान विद्यामा पूर्णता प्राप्त गर्नेछौ। कहिले? द्वापरयुगको अन्तिममा मात्रै पुरा हुनेछ, अहिले हुँदैन। कोसिस गर्यौ, मेहनत गर्यौ, यही ठुलो कुरो हो, तर जो तुम्बुरीले गाउँछन् त्यो तिम्रो जस्तो हुन सकेन। त्यसैले तिमीलाई यो द्वापर युगमा पुरा हुनेछ भनेर भन्दा त्यस पछाडि हुन्छ भन्नुभयो नारदजीले। अनि अन्तिममा जब भगवान कृष्णले द्वापर युगमा अवतार लिनुभयो, श्रीकृष्णको आज्ञा अनुसार जाम्बवती र सत्यभामासँग नारदजीले यहाँ लिङ्ग पुराणको मत अनुसार 3 वर्ष, कति 3 वर्ष चाहिँ जाम्बवती र सत्यभामासँग एक एक वर्ष, अनि रुक्मिणीसँग पनि 1 वर्ष गरेर जाम्बवती अनि सत्यभामा र रुक्मिणीले एक एक वर्ष गरेर 3 वर्ष ज्ञान विद्या सिकेर नारदजीले गायनमा तुम्बुरु गन्धर्वको समानता फल प्राप्त गर्नुभयो। देवर्षि नारद भगवानको आए नारद मुनि, आइमा आइमा हे राम आए नारद मुनि, आए नारद मुनि, लौ नारायण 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 गई ध्वनि, आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण
नारायण ध्वनि।
आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गई ध्वनि,
आए नारद मुनि, आए नारद मुनि,
नारायण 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 गई ध्वनि। हरि बोल। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गई ध्वनि, आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गई ध्वनि, हे राम नारायण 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 गई ध्वनि, हे राम नारायण नारायण गई ध्वनि। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, लो मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले भन्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले भन्ने राम। श्री राधे। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले भन्ने राम। सधैँ हामीलाई हतार,
सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले भन्ने राम। मेरा मर्ने बेला भइसक्यो कहिले भन्ने राम। श्री रामचन्द्र भगवानको। नारदजीलाई पूर्णता तुम्बुरुको जस्तै गान विद्या द्वापर युगमा रुक्मिणी, सत्यभामा, जाम्बवतीले एक एक वर्ष सिकाएर पुरा गर्नुभयो है। आउँदैछ नै मिठा मिठा नाच्ने भजन पक्नु नि। अब त्यसैले कीर्तनको महिमा सदा सर्वदा छ। थाहा छ यो सन्तहरूले यो संसारको नाम के दिनुभएको छ? नर्तकी। के नाम अरे यो संसारको? नर्तकी। नर्तकीको उल्टो के हुन्छ? कीर्तन हुन्छ। नर्तकीको उल्टो के हुन्छ? कीर्तन। थाहा छ एउटा कुरो, कलियुगमा नि ध्यान गर्ने युग होइन, ध्यान दिने युग हो। सत्ययुगमा मान्छेहरू ध्यान गर्थे है, कलियुगमा ध्यान गर्न सकिँदै सकिँदैन। कहिले कहिले अन्डा खाइदिइहाल्छ, के गर्ने, अनि ध्यानमा बस्न मनै लाग्दैन। धुम्रपान खाने, मद्यपान खाने, मांस भक्षण गर्ने यो शरीरले ध्यान गर्न सक्दै सक्दैन मान्छेको धेरैको हालत छ बापरे। त्यसैले कलियुगमा के गर्नु पर्दो रहेछ? ध्यान दिने युग, ध्यान गर्ने होइन। गाडी चलाउँदा ध्यान दिनु भएन भने के हुन्छ? गन्तव्यमा पुगिँदैन। ध्यान दिनुपर्छ गाडी चलाउँदा। गाडी चलाउँदा ध्यान गर भन्दा हुन्छ? जाकिँदैन एकतिर गएर। ए आमा भन्नु न, भात पकाउँदा सब्जी पकाउँदा ध्यान दिनु भएन भने के हो? भात पकाउँदा ध्यान गर्नु भनेर सिकाएर ऋषिहरूले हामीलाई कलियुगमा ध्यान गर्ने होइन, भात पकाउँदा ध्यान दिने। सब्जी पकाउँदाखेरि दुईचोटि नुन हाल्यो भने ध्यान नदिकन मार्छ नि त भरेर घरमा। त्यसैले यो कलियुग भनेको के हो? ध्यान दिने युग हो, गर्ने युग होइन। तर एउटा कुरो फाइदा छ यो कलियुगमा, लिङ्ग पुराणमा बडा विशेष चर्चा छ, धेरै भक्तहरूको उदाहरण दिनुहुन्छ यहाँ।
भोलि के त भनेर भन्दा यो नर्तकी संसारबाट पार हुनको लागि हरिकीर्तन। अरे शिवजी लिङ्ग पुराणमा हरिको यति, ओम नमो नारायणको त यति धेरै व्याख्या छ यहाँ लिङ्ग पुराणमा। ओम नमो नारायण मन्त्र कस्तो मिलेको संयोग क्या विष्णु र शिवकोमा। यहाँ आउँदैछ कति भन्ने भ्याइन्छ, हेर्दै गरौँ। त्यसैले यहाँ बताउनुहुन्छ एउटै कुरो, कीर्तनको महिमा त्यस्तो छ। उल्टा नाम जपत जग जाना, श्री राम जय राम जय जय राम।
जय राम जय जय राम,
उल्टा नाम जपत जग जाना, श्री
श्री राम जय राम जय जय राम,
वाल्मीकि भय ब्रह्म समाना, श्री राम।
श्री राम जय राम जय जय राम,
वाल्मीकि भय ब्रह्म समाना, श्री राम जय राम।
श्री राम जय राम जय जय राम,
कलयुग केवल नाम आधारा, श्री राम।
श्री राम जय राम जय जय राम,
कलयुग केवल नाम आधारा, श्री राम।
श्री राम जय राम जय जय राम,
सुमिर सुमिर नहीं उतरही पारा, श्री जय जय राम।
श्री राम जय राम जय जय राम।
अरे कीर्तन भन्दा ठुलो कलियुगमा केही छैन। सबैभन्दा सजिलो कुन भगवानको नाम हो यो कलियुगमा? रामको नाम हो। यति रामको नाम पनि सजिलो नाम भन्न नसक्ने एउटा पापी दुराचारी भोगी राक्षस लुटेरा फटा दुष्ट थियो, जसको नाम थियो रत्नाकर डाकु। नारदजीले भन्नुभयो राम भन् भन्दा कहाँ भन्नु आउँदै आउँदैन भन्नु। राम भन्न नआउने मुख कस्तो होला, आउँदैन मलाई भन्नु। के चाहिँ भन्छस् त भन्दा यसको उल्टो उल्टो भन्छु भन्नु। किन काटो काटो मारो मारो भन्दो रहेछ नि त, मरा मरा चाहिँ भन्छु भन्नु। जतिखेर मरा मरा भनेर सराप थियो नि त, यो मरको मरा चाहिँ भन्नु, तै मरै भन् भनेर भनिदिनु भयो। 22 चोटि मरा मरा भनेको थियो, 23 चोटि बालीमा त रामै पो भयो। मरा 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 भन्नु त एकचोटि सास नफेरिकन 23 24 25 त रामै पो हुन्छ। उल्टा नाम जपत जग जाना। कलियुग त यस्तो, यो नर्तकी संसार कीर्तन यस्तो हो नि, फेरि यसले सबैलाई तार्छ। यस विषयमा एउटा प्राचीन इतिहास सुनाउनुहुन्छ। एक समयमा भुवनेश नाम गरेका एकजना धर्मपरायण राजा हुनुहुन्थ्यो। उनले आफ्नो राज्यमा घोषणा गरे, जसले वैदिक मन्त्रको उपेक्षा लौकिक तरिकाले भगवानको नाचगान गर्न पाइँदैन, बाजागाजा यो सङ्गीत चलाउन पाइँदैन, खालि पूजा गर्ने भगवानको वैदिक मन्त्रले भन्छन्, सहस्र शिरेखाले भन्थे। तर बडा धर्मपरायण राजा थिए, जसको नाम के थियो भन्दा भुवनेश थियो उनको नाम। अनि भुवनेश थियो। यी राजाले त वैदिक कर्म गर्ने हो, नाचगान गर्ने होइन, गाना बजाउने होइन। जसले गाना बजाउन गरेर यो लौकिक तरिकाले कीर्तन गाउँदछ, नाम गाउँदछ, नाच्छ, त्यसलाई म कठोर दण्ड दिन्छु भने, तर वैदिक विधिद्वारा भगवानको उपासना गर्नेलाई म सम्मान गर्छु भन्ने एकजना हरिमित्र नाम गरेका लौकिक तरिकाले भगवानको गायन गर्ने एकजना गायक रहेछन् त्यहाँ पनि होइन, लौकिक गायन गर्थे हरिमित्रले। अनि राजाले थाहा पाएर उनलाई फेरि त्यो राज्यलाई हरिमित्रलाई निकालिदिएछन् त्यहाँबाट। दुवैजनाको कालान्तरमा मृत्यु भयो। राजा पनि स्वर्ग पुगे। त्यो भगवान के अरे लौकिक कीर्तन गाउने चाहिँ वैकुण्ठ पो गएछ। हर हर महादेव भनिदिनु न। राजा चाहिँ वैदिक कर्म गर्ने स्वर्ग गयो, नारायण भगवानको वैदिक विधिले पूजा गर्ने, तर त्यो अर्को लौकिक कर्म यसो गाना बजाउन गाउने हरिमित्र चाहिँ वैकुण्ठमा पुगेछ। अब वैकुण्ठको सुख सुविधा त मैले भन्नै परेन, थाहा छँदैछ तपाईँहरूलाई कैलाशको सुख सुविधा। स्वर्गमा अब यी राजा पुगे भुवनेश। स्वर्गमा यी राजा पुग्दा त के भयो भन्दा स्वर्गमा सबै भोग सामग्रीहरू त छन्, तर खानेकुरै रहेन त हौ। सुत्ने पलङ पनि छ, सुनका गिलास पनि देखिन्छन्, बिल्डिङ बङ्गलाहरू पनि सबै छन् स्वर्गमा, तिर्खा लागेको पानी नै छैन। भोकले मर्न आँट्यो, खाना खाउँ, खानै छैन है स्वर्गमा त। ए के भयो? इन्द्र आइपुगेछन्, के भयो? त्यत्रो वैदिक विधिले मैले भगवानको पूजा गरेँ, खोइ केही छैन त खानेकुरा पाउँदिनँ भन्दा इन्द्रले बडा राम्रो जवाब दिए। इन्द्रले के जवाब दिएछन् भने, हेर्नुहोस् राजन, एउटै कारण छ, तिमीले भगवानको आज्ञाको पालना गरेर एउटा त्यो हरिमित्र गाउनेलाई, हरिकीर्तन गाउनेलाई, सङ्गीतमा गायन गर्नेलाई तिमीले विरोध गरेको हो कि होइन? हरिमित्रको लौकिक तरिकाले भगवानको गाना बजाना नगाउनु भनेर तिमीले भन्यौ कि भनेनौ? अँ, त्यो त भने। यसैको परिणति हो तिमीलाई यो। आज जाँदैछन् नि यस्ता मान्छेहरू पनि नरक धेरै छन्। राधे राधे भनिदिनु न सबैले। अरे भगवानको नाम त आइरहेको छ। लिङ्ग पुराणले त बडा गाली गर्दो रहेछ तिनीहरूलाई, यो सुनाइदिनु पर्ने छ क्या कथा। त्यसैको प्रतिफल हो। किन तिमीले वैदिक विधिले कर्म गर्यौ, आत्माको भोजन प्राप्त गर्यौ, आत्माको भोजन भयो, तर प्रभुको भजन भनेको त कीर्तन नै हो। कीर्तन गाउन किन ब्यान गरेको तिमीले? वैदिक विधिले प्रभुको कीर्तन गाउन दिएनौ, त्यो हरिमित्रलाई तिमीले देश निकाला गरिदिएको होइन? त्यसैको परिणति यो हो आज तिमीले भोग्नु परेको छ। त्यसैले आत्माको भोजन भनेको प्रभुको भजन हो। आत्माको भोजन भनेको के रहेछ? प्रभुको भजन हो। हजुर, भजन हो। तिमीले के गरेनौ? पृथ्वीमा प्रभुको भजन नगर्नेले अन्य लोकमा भोजन पाउँदै पाउँदैन। तिमीले पूजा मात्रै गर्यौ, भजन गरेनौ, भोजन छैन स्वर्गमा। हर हर महादेव भनिदिनुहोस् अब सबैले। इन्द्रले तुरन्त जवाब दिइहाल्यो, पूजा त गर्यौ नि तिमीले, भजन गरेनौ, भोजन मिल्दैन। अब फर्क स्वर्ग गएपछि त फर्किनु पर्यो, वैकुण्ठ कैलाशबाट त फर्किनु पर्दैन, सायुज्य भइगयो स्वर्ग त छिँडै पुण्य मर्त्यलोकम विसन्ति। त्यसो भएको हुनाले तिमी अब यहाँबाट फर्किहाल, त्यसको लागि तिम्रो लागि व्यवस्था यहाँ हुँदै हुँदै भएन। अनि भनेर तिमीले अवज्ञा गर्यौ, भजन कीर्तन नाच गानलाई तिमीले तुच्छ सम्झ्यौ, किन नाचेका होलान् भन्ने मान्छेहरू त्यो भन्छन् नि आजकल त, हेर न नाचेका भन्छ। नाच्नमा कति प्रेम छ, कति श्रद्धा छ, उसलाई के थाहा छ? परबाट कुरा काट्ने मान्छेलाई त भन्ने त भइगयो नि, होइन? अरे दुनियाँको लागि नाचेको थोडी न। आजकल त त्यो बिहे गर्छन् बेहुलीलाई, पहिले त नाच्ने चलन थिएन, अहिले त म बेहुली घरमा पुग्न पाउँदिनँ, बेहुलोमा गीत बजाएर बेहुलीलाई पनि नचाउँछ, गोजीमा दाम छैन भन्छ, मरो घर पुग्न पाएको छैन, सबै सकिसकेछ कि क्या, गोजीमा दाम छैन भन्दै उफ्रिन्छ। भगवान्को भजनमा उफ्रेर देख न, त्यति त पुण्य हुनु पर्यो नि त। भगवान्को सङ्कीर्तन गाउने, प्रभुमा भजनमा नृत्यन्ती गायन्ती यो गर्ने त एउटा त्यो हुनु पर्यो नि त। त्यसो भएको हुनाले विरोध चाहिँ गर्नु हुँदो रहेनछ। यहाँ त लिङ्ग पुराणमा त पुराण सुनेपछि त बेग्लै हुन्छ। एकचोटिको कुरो हो। प्रभुको माया पनि बडा विचित्रको हुँदो रहेछ। यहाँ भन्नुहुन्छ विष्णु भगवानका अनन्य भक्त राजा अम्बरीशको आख्यान। विष्णुको मायाद्वारा नारदजी एवं पर्वत नाम गरेका मुनिलाई बानरको मुख बनाइदिनु, अनि यसैको कारणले राम अवतारको कारण बनिनुको कथा पनि यहाँ सुनाउनुहुन्छ। यसको प्रसङ्ग छ, श्रूयतां मुनिशार्दूल सरितं तस्य धीमता अम्बरीशस्य माहात्म्यं सर्वपापहरं परम्। एउटा पापलाई, कल्मषलाई हरण गर्ने नि एउटा आख्यान सुनाउँछु भनेर अब आउने अध्यायमा अम्बरीश राजाको अनि नारदजीको अनि यस्तै गरेर पर्वत नाम गरेका मुनिको प्रसङ्ग सुनाउनुहुन्छ। एउटा भजनमा आनन्द लिनु, त्यस पछाडि अरू 15-20 मिनटमा अगाडिका केही दुई चारवटा कथाहरू म सुनाउँदै जानेछु। भक्तवत्सल भगवानको। त्यस पछाडि लक्ष्मी बस्ने ठाउँ कहाँ है त्यो पनि सुनेर मात्रै जानु है, आरती गरेर। ल, लक्ष्मी कहाँ बस्छिन्, लक्ष्मी कहाँ बस्छिन् अरे, त्यसको पनि निर्णय गर्छ जस्तो छ। अगाडि सुन्दै जाम्ला। शिवशङ्कर भगवानको। दिपेश कहाँ
शिव नाम ओरी ओरी मनको मैला धुनु छ, एक दिन त शिवकै प्यारो बन्नु छ।
सबैले नाच्दै गाउँदै अघि
ओरी ओरी मनको मैला धुनु छ, शिव नाम ओरी ओरी मनको मैला धुनु छ, एक दिन त शिवकै प्यारो बन्नु छ, एक दिन त शिवकै प्यारो बन्नु छ। केलाई चाहियो माया मोह, केलाई मेरो मेरो शिव यही मात्र चिन, शिव नाम ओरी ओरी मनको मैला धुनु छ, शिव नाम ओरी ओरी मनको मैला धुनु छ, एक दिन त शिवकै प्यारो बन्नु छ, एक दिन त शिवकै प्यारो बन्नु छ।
श्री राधे हरि बोल।
आज भोलि भन्दा भन्दै जीवन त्यसै जान्छ, आज भोलि भन्दा भन्दै जीवन त्यसै जान्छ, आज भोलि भन्दा भन्दै जीवन त्यसै जान्छ, हिँड्दा हिँड्दै बोल्दा बोल्दै हरामी भइजान्छ, हिँड्दा हिँड्दै बोल्दा बोल्दै हरामी भइजान्छ। शिव नाम ओरी ओरी मनको मैला धुनु छ, शिव नाम ओरी ओरी मनको मैला धुनु छ, एक दिन त शिवकै प्यारो बन्नु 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 छ।
भगवान अभिमान कहिले गर्नु हुँदैन, त्यहाँ भगवानको वास हुँदैन। स्वाभिमानमा भगवानको वास हुन्छ, अभिमानमा हुँदैन। त्यसैले यस विषयमा श्रूयतां मुनिशार्दूल चारितं तस्य धीमत अम्बरीशस्य माहात्म्यं सर्वपापहरं परम्। सबै पाप कल्मष दुःखहरूलाई हरण गर्ने एउटा आख्यान सुनाउँछु भन्नुहुन्छ सुतजी महाराज। एकचोटि के भएछ भने देवर्षि नारद र पर्वत महामुनिको भेट भएछ। नारदले भने ब्रह्मचारीमा मभन्दा ठुलो कोही छैन भने। पर्वत मुनिले भने तिमी के ब्रह्मचारी, म पो ब्रह्मचारी हो। दुईजनामा घम्सा घम्से भयो। कथा धेरै राम्रा रहेछन् उत्तरार्धमा। दुवैजनामा के भयो, म चाहिँ हो, म हो ब्रह्मचारी, म हो। हुँदा हुँदै एकचोटि त वैकुण्ठमा गएको बेलामा प्रभु म ठुलो ब्रह्मचारी, पर्वत मुनिले भने म ब्रह्मचारी। हरेर अग्रे महाभाग सुस्वाप पतिनाशः तत्र नारायणो देवास तामः पुरुषोत्तमः। के गरेछन् यी दुवैजनाले भन्दा हामी दुवैजनामा को ब्रह्मचर्यप्रति हामीलाई घमण्ड लाग्यो, घमण्ड गरेको देखेर भगवान नारायणले भन्नुभयो एकछिन पख नारद, हे पर्वत मुनि एकछिन पख, दुईजना झगडा नगर है तिमीहरू, यो दुवैजनाको घमण्ड एक दिन पोखिन्छ, म देखाउनेछु, म परीक्षा लिनेछु। तिमीहरूको ब्रह्मचर्यमा म वीर कि तँ वीर भन्दछौ, तिमीहरू दुवैजनाको यो ब्रह्मचर्यको परीक्षा म लिनेछु भन्नुभयो। अलिकति केही बजाइदिनु पर्यो। त्यसो भएको हुनाले दुवैजनाको ब्रह्मचर्यप्रति म हेर्नेछु भन्दा एक दिन के भयो त, भगवानले उनीहरूको घमण्ड तोड्ने विचार गरिदिनु भयो। र एक दिन नारद र पर्वत मुनि घुम्दै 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 अम्बरीशको दरबारमा पुगेछन्। अम्बरीशको दरबारमा पुगे। अम्बरीशकी एउटी छोरी थिइन्, साह्रै राम्री, रूपकी राम्री, साह्रै राम्री क्या। दुवैजना ऋषिहरू पुगे, बिहे नगर्ने हामी ब्रह्मचारी भनेका अम्बरीशका छोरीलाई देखेपछि त दुवैजना तानाथाम तानाथाम पो गर्न थाले। नारदले भने म बिहे गर्छु भन्दा रहेछन्, पर्वत मुनिले भने म बिहे गर्छु भन्ने, अघि ब्रह्मचारी भनेर दुवैजना घमण्ड गरेका। भगवान्ले नि यसो माया लगाइदिनु भयो। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोपाल जय जय राधा रमण हरि गोपाल गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोपाल जय थाले। नारद ऋषिले पनि भन्छन् म बिहे गर्छु। अर्का के ऋषि अरे? पर्वत। पर्वत मुनिले पनि भने म बिहे गर्छु। त्यो अम्बरीशकी छोरीलाई देखेर तानातान पो गर्न थालेछन् दुईजना ब्रह्मचारी भनेर हिँडेका त हेर्नु त। यस्तो घमण्ड कहिले भगवान्लाई राम्रो लाग्दैन क्या। दुवैजना बाजेको देखेर अम्बरीशले एउटै कुरो भनेछन्, तपाईँहरू दुवैजना झगडा नगर्नुहोस्, एउटा उपाय छ। राजोवाच के भने राजाले, दुहितेयं मम विभो श्रीमती नाम नामतः प्रधान समयं प्राप्ता वरन् वेशतु मे शुभा। हेर्नुहोस्, तपाईँहरू दुवैजना यसरी झगडा नगर्नुहोस्, झगडा गरेर राम्रो हुँदैन। मेरी यी छोरी हुन्, यिनको नाम हो श्रीमती। ती कन्याको नाम के रहेछ अम्बरीशकी छोरीको? श्रीमती। दुहितेयं मम विभो श्रीमती नाम नामतः प्रधान समयं प्राप्ता वरन् मे शुभा। तपाईँहरू दुवैजना झगडा नगर्नु, तपाईँहरू दुवैजना लाइनमा बस्नु। मेरी छोरीलाई एउटा फुलमाला दिन्छु, दुईजनामा जसलाई मन पराउँछिन् उनैलाई लगेर उनले नि मन पराउँछ। तपाईँहरू दुईजना झगडा गरेर हुन्छ? राधे राधे भन्दैन न सबैले, केटीले पो रुचाउनु पर्यो। मेरी छोरीलाई म वरमाला दिन्छु, किन झगडा गर्नुहुन्छ? बिहेको कुरो गर्नु, तपाईँहरू दुईजना बेहुलो बनेर आउनु, अनि म मेरो छोरी दिन्छु, किन तानातान गरिराख्नु? मेरो छोरीले पो मन पराउनु, तपाईँहरू दुईजना झगडा गरेर हुन्छ भन्दा तपाईँले ठिक भन्नुभयो, ल ठिक छ। अनुज्ञाप्य च राजानं नारदो वाक्यमब्रवीत्। ठिक हो, ठिक। त्यसो भएको हुनाले अब के भयो त, दुवैजना ल बेहुलो बनेर आउने, ल फलानु दिन बिहे गर्ने कुरो भयो ल भने नारदजी सिधै वैकुण्ठतिर लागेछन्, हसङ खसङ गर्दै प्रभु प्रभु भन्यो। किन आएका नारद यति हतार हतार गर्दै भन्दा बिहे गर्नु पर्यो भन्यो। भगवान् हाँस्नु भयो। अघिसम्म ब्रह्मचारी घमण्ड गर्ने, यति राम्री त कन्यै देखेको थिएन, अम्बरीशकी श्रीमती नाम गरेकी छोरी कति राम्री हो प्रभु, म बिहे गर्नु पर्यो। अनि भन नारद किन आयो त? ल बिहे गर्नु त ठिकै कुरो हो, राम्रै कुरो हो त, अब दिन आएपछि बिहे गर्नै कुरो राम्रै भयो, तर किन आएका त तिमी यहाँ? ल भन के सहयोग गर्नु पर्यो भन्दा सहयोग गर्नु पर्यो प्रभु। ल भन के सहयोग गर्नुपर्छ भन्दा ती कन्याले मलाई वरण गरून्। ल ठिक छ, त्यो त मैले चाहिँ के गर्नु पर्यो त? भगवान् प्रभु मेरो प्रार्थना छ, हामी दुवैजना लाइनमा गएर बस्ने हो फलानु दिन, एक काम गर्दैन भनेछ। के त्यो पर्वत मुनिको जुन पर्वत ऋषिको जुन मुख छ नि, भगवान्ले भन्नुभयो अँ अँ भन्नुभयो, त्यसको मुख चाहिँ बाँदरको बनाइदिन्न भनेछ। किन? उसको बाँदरको भएपछि माला सिउर मलाई नै लाउँछन् तिनले श्रीमतीले। त्यसो भएको हुनाले त्यो नारद त्यो चाहिँ पर्वत मुनिको मुख चाहिँ बाँदरको बनाइदिन्न भन्नुभएको छ। हुन्छ नि भने तिमीलाई म किन सहयोग नगर्नु, ल ठिक छ म बाँदरकै मुख बनाइदिन्छु पर्वत मुनिको, ल हस् प्रभु भने। त्यस पछाडि लागे। त्यस पछाडि नारदजी पुगेका मात्रै थिए, भगवानको मायाले पर्वत पनि पछि पछि जाँदै रहेछन् फेरि वैकुण्ठमै। ए पर्वत तिमी किन आएका भन्दा प्रभु बिहे गर्नु पर्यो हौ, साह्रै राम्री कन्या देखियो भनेछ। अम्बरीशकी छोरी रहेछिन्, अम्बरीशकी छोरी रहेछिन्। अनि त्यस पछाडि बिहे गर्न मन लाग्यो श्रीमतीसँग। अनि भन नि त मैले के गर्नु पर्यो त, किन छोप्दै आएका यहाँ भन्दा अनि यी पर्वत मुनिले भने प्रभु एउटै कारण छ। बोले के? नारदको मुख चाहिँ लङ्गुर बाँदरको जस्तो बनाइदिनु। दुवैजनाको गडबडी भयो त। यता नारदले भने पर्वत मुनिको मुख बाँदरको जस्तो बनाइदिनु मात्रै भने, उसलाई त यति सुरे उसको चाहिँ लङ्गुर बाँदरको जस्तो भने, उसको मुख चाहिँ लङ्गुर बाँदरको बनाइदिनुहोस् भन्दा भगवान्ले हुन्छ म यति सहयोग गरिहाल्छु नि तिमीलाई। अनि नारदको मुख लङ्गुर बाँदरको जस्तो हुन्छ दुवै, अनि वरमाला मलाई लाउँछ ढुक्कै भयो नारदलाई के त भन्नु, ल हुन्छ अब दुवैजना बिचरा आए। तर भगवान्ले त अब जे मागे त्यो त दिनै पर्यो नि त होइन, नभन्दै नारद पनि गए। अनि त्यस पछाडि अब आफ्नो मुख हेर्ने कुरो आएन। अब नारदले देखे पर्वत मुनिको मुख बाँदरको जस्तो छ, अब पर्वत मुनिले देखे नारदजीको मुख लङ्गुर बाँदरको जस्तो छ। दुवैजना बेहुलो बनेर गए यस्ता टाउका लिएर हेर्नु त, जिउ त फेरि ठिकठाकै छ नि यिनीहरूको, मुख मात्रै भङ्गाइ नराम्रो भयो। अनि दुवैजना लाइनमा गएर बसे। लावण्य युक्तं वृणुद्याति तस्मै ददाम्यहम्। दुवैजना गएर लाइनमा गएर बसे। अनि दुवैजना गएर अब लाइनमा बसे। कन्याले कसलाई वरण गर्लिन् कसलाई वरण गर्लिन् भनेर दुवैको मुख त कन्या आइन् फुलको माला लिएर। अम्बरीश पनि निस्के। ज्वाइँहरू निकै हेन्सम बनेर आयो होला भनेका त के को हेन्सम हेरिसक्नु पो रहेछ। एउटाको मुख बाँदर छ, अर्कोको लङ्गुर बाँदरको छ।
अनि अम्बरीशकी ती छोरी श्रीमती पनि छक्क परिन्, अब कसलाई वरमाला लाउने। अनि त्यहाँबाट यसो गएर हेरेन् दुवैजनालाई, अनुहार दुवैजनाको बाँदरको, एउटा लङ्गुर बाँदरको, थपक्क फुलमाला लिएर फर्केर आइछिन्। अनि अम्बरीश हाँस्न थालेछन्, अम्बरीश हाँस्न थाले, ए हाम्रो खिल्ली उडाउने, किन खिल्ली उडाएको भन्दा ऐना हेर न भन्दैछन् अम्बरीशले। कमसेकम बिहे गर्न आएका मान्छे यसो ऐना हेर्नुपर्छ, साथी लिएर आउनुपर्छ, जन्ती लिएर आउनुपर्छ, यस्तो बे कस्तो बे, ऐना त हेर्नु भनेर भनेको यसो हेर्दा त बाँदरको मुखे पक, तैँले हामीलाई धोका दिस् है अम्बरीश भनेर के गर्न थालेछन् दुवैजना रिसी रिसाएर। को को? नारद ऋषि, पर्वत ऋषि रिसाएर अम्बरीशलाई मार्नको लागि तमोगुण रूपी ज्वाला पैदा गरे। त्यो ज्वाला गएर अम्बरीशलाई मार्न आँटेको थियो। अम्बरीशसँग भगवानले सुदर्शन चक्र दिनुभएको थियो। त्यो सुदर्शन चक्रले के गर्यो? अम्बरीशको रक्षा गर्यो। अनि ती मुनिहरूले फालेको मायावी जुन तमोगुण रूपी तमोगुण थियो, ज्वाला थियो, त्यसलाई समाप्त गरिदियो र त्यो समाप्त गरेर आज अम्बरीशको रक्षा गर्यो। भगवानले त्यतिखेर मायाको पर्दा चकचक्कै हटाइदिनु भयो। यति गर्ने बित्तिकै मायाको पर्दा हटाएर टुप्लुक्क आउनुभयो। भगवानलाई देख्दाखेरि नारद ऋषि र पर्वत मुनि लाजले यसो गरे अरे क्या, त्यतिखेर लाजले शरमले यसो गरे। अनि त्यस पछाडि दुवैजनाको अभिमान सकियो, दुवैजनाको अभिमान सकियो, भगवानको चरण कमलमा नतमस्तक भए। तर यहाँ अब कुनै कुनै पुराणमा प्रसङ्ग आउँछ, नारद ऋषिले अनि मुनिहरूले श्राप दिए, हामीलाई जुन बन्दरको मुख देखाएर हामीलाई विवाह हुनबाट वञ्चित गराउनु भयो, त्यसो भएको हुनाले तपाईँलाई पनि यिनै बानरहरूले साथ सहयोग गरून् भन्ने भाव आयो भन्ने प्रसङ्गमा राम अवतारको कारण पनि जोडिन्छ। भक्तवत्सल भगवानको। अब एक अध्याय सुनाउँछु ल, अब हुँदाखेरि पनि चल्ला जस्तो छ, कि भ्याइँदैन। थोरै प्रसङ्ग म सुनाइहाल्छु। मया वित्तम श्रुतम विष्णोर देवदेवस्य धीमत। साह्रै राम्रो आख्यान, साह्रै लामो आख्यान थियो अम्बरीशको महात्म्य। श्रीहरिको मायावी माया भनेर बताइदिनु। जो मनुष्यले पढ्छ सुन्छ भने माया नै दूर भएर जान्छ, रुद्रलोक प्राप्ति हुन्छ। पवित्र आख्यान थियो हामीले सुनेको। र अब अगाडि भने माया वित्वं श्रुतं विष्णोर देवदेवस्य धीमत कथम ज्येष्ठा समुत्पत्तिर्देवदेव जनार्दन। प्रभु हजुरले विष्णु भगवानको मायावी हुनुपर्ने मायाको शक्ति दिएका प्रसङ्गहरू हामीले सुन्यौँ। त्यसो भएको हुनाले अब भगवान जनार्दनको, भगवान विष्णुकी जो लक्ष्मी हुनुहुन्छ, लक्ष्मीको साथमा अलक्ष्मीको पनि उत्पत्ति भयो भनेको हामीले सुनेका थियौँ। ती अलक्ष्मी कसरी भइन्, कहाँ भइन्, यथार्थ रूपले त्यो पनि हजुरको मुखारविन्दबाट सुन्न चाहन्छौँ भनेर भने। अमृतोद्भव वेलायां विषानान्तरमुल्बणात् अशुभात् सा तथा तथोत्पन्ना ज्येष्ठा इति च वै श्रुता। यहाँ भन्नुहुन्छ हे ऋषिगण हो, भगवानले लक्ष्मीलाई विवाह गर्नुभयो, यसमा कुनै सन्देह रहेन। तर लक्ष्मीको साथसाथमा भगवानको लक्ष्मीभन्दा अगाडि लक्ष्मीकी एकजना दिदी उत्पत्ति हुनुभएको थियो। तिनको नाम के हो भन्दा यहाँनिर भन्छ तत श्रेष्ठ समुत्पन्न पद्मा विष्णु परिग्रह दुस्सह नाम। तिनको नाम के हो? दुस्सह हो। दुस्सहो नाम विप्रर्षिर उपैमे शुभाम तदा। दुस्सह भन्छ यसलाई चाहिँ अब कार्तिक महात्म्यमा चाहिँ ज्येष्ठा पनि भन्छ हैन, अथवा दरिद्रा पनि हो, अलक्ष्मी पनि हो, एउटै हो है। लक्ष्मीकी दिदी के अरे? लक्ष्मीकी दिदी दुस्सह भन्यो लिङ्ग पुराणले। ज्येष्ठा भने पनि एउटै हो, दरिद्र भने पनि एउटै हो, अलक्ष्मी भनेको पनि एउटै हो ल। यसरी बोल्नु। अनि यी अलक्ष्मी भइन् र यिनलाई कसले विवाह गरेका थिए? यी दरिद्रतालाई, यी अलक्ष्मीलाई, यी ज्येष्ठालाई कसले विवाह गरेका थिए भन्दा एकजना ऋषिले विवाह गर्नुभयो। दुस्सह भनेको र एकजना ऋषिले विवाह गर्नुभएको थियो, ऋषि कुमारले। तया सह वनं गत्वा चचार स महामुनि तपो मद्वने घोरे याति कन्या प्रतिग्रह। तपस्यामा गर्ने, साधनामा बस्ने एकजना ऋषि, अनि ती ऋषिले विवाह गर्नुभएको थियो दरिद्रतासँग। र दुस्सह दुःख नसहने नामका एकजना ऋषिसँग विवाह भयो। अलक्ष्मी दरिद्रताका दुःख नसहनेसँग उनको विवाह भयो।
र एक दिन के भयो त, अलक्ष्मीको विवाह दुस्सह नामका विप्रर्षिसँग भयो। त्यो अशोभाको यानि कि ज्येष्ठाको, दरिद्रताको। अब त्यो कथा कार्तिक महात्म्यको कता कता याद आउँछ, त्यहाँ लामो प्रसङ्ग छ। यहाँ चाहिँ के भनेको छ भने अब ब्राह्मणहरूले झुक्याइदिए लक्ष्मीको बिहा गर्नुभन्दा अगाडि दिदीको बिहे गर्नु पर्यो। अनि ती दुस्सहलाई गएर भने ठिक छ राम्रै छन् भनेपछि विवाह गर्छु भने वनमा तपस्या गर्दै थिए, विवाह गरे। विवाह गरेर घरमा लिएर गए, अगरबत्ती बालेको थियो, धुवाँ आदि इत्यादि पूजापाठ। त्यो देख्दा त उसले त नाक पो थुन्यो, छि गन्ध आयो यो भनेर। त्यो त दरिद्रता हो नि त, उसलाई अगरबत्ती बालेको मन पर्दैन, उसलाई धुपाती बालेको मन पर्दैन, हवन गरेको भने किन चामल डढाएको भन्ने खालको हो त्यो। तया सह वनं गत्वा चचार स महामति तपो मधुवने घोरे याति कन्या प्रतिग्रह। अलक्ष्मी ज्येष्ठालाई आज के भयो त भनेर भन्दा वनमा लिएर जानुभयो। ऋषिहरूलाई देख्ने बित्तिकै आँखा चुप्छे, धुवाँ आएको हुनुहुँदैन, अगरबत्ती आरती केही गरेको देख्न नसक्ने यो परिस्थिति भइसके पछाडि आज ती ब्राह्मण पनि दिक्क मान्नुभयो। ती ब्राह्मण पनि दिक्क मान्नुभयो, हे भगवान कस्तोसँग मेरो बिहे हुन पुगेछ, लु हिँड भनेर लिएर जाँदै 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 घनघोर जङ्गलमा लिएर जानुभयो। एउटा पिपलको वृक्ष रहेछ, पिपलको वृक्ष मुनि लगेर छोडिदिनु भयो, यहीँ बस्दै गर भनेर आफू पाताल लोकतिर जानुभयो। म आइहाल्छु ल, तिमी बस्दै गर भनेर भनिदिनु भयो। पिपलको रुख मुनि लगेर राखिदिएर छोडेर हिँड्नु भएको, हिँडेको हिँडै हिँडेको हिँडै फर्केर आएनन् जङ्गल गएका। यता दरिद्रता भोकले मर्न आँटी, अनि भोकले मर्न आँटी, खाने केही छैन, दिदी बहिनी बहिनी भन्दै उसले कराइहाले, आवाज लगाइहाले। वैकुण्ठमा पनि यो आवाज गएर ठोकियो। चस्मिन प्रवेश योग्यम छ, वैकुण्ठमा पनि गएर यो आवाज ठोकियो। यो आवाज ठोकिसके पछाडि स्वयं आफ्नो दिदीको आवाज सुनेर लक्ष्मी माता फर्केर आउनुभयो वैकुण्ठबाट। के भयो भन्दा म त भोकले मर्न आँटेँ। विष्णु भगवान पनि सँगै आउनुभएको थियो अरे। भगवानले भन्नुभयो पिर नगर, शनिबारको दिन तिम्री बहिनी भेट्न आउनेछन् तिमीलाई, र शनिबारको दिन जसले पिपलको पूजा गर्नेछ त्यो भगवानको भाग हुनेछ, लक्ष्मीको भाग हुनेछ, ग्रहहरू नाश भएर जानेछन्। शनिबारको अलावा अरू दिन जसले पिपलको रूपमा पूजा गर्छन् त्यो दिन तिम्रो भोजन हुनेछ। शनिबारको दिन चाहिँ पूजा गरेको भोजन तिम्रो हुने छैन, दरिद्रताको हुने छैन, लक्ष्मीको हुनेछ। हप्तामा एक दिन तिम्री दिदी तिमीसँग भेट्नको, बहिनी भेट्नको लागि आउनेछिन् भनेर विष्णु भगवानबाट आज्ञा गरिदिनु भयो। अनि हुन्छ भनेर खुसी भई। त्यसैले शनिबारका दिन पिपलको रूपमा लक्ष्मीको वास हुन्छ, अरू दिनका दिन पिपलको रूपमा दरिद्रताको वास हुन्छ। त्यसैले अरू दिनको अलावा शनिबारको अलावा पिपललाई नछुनु, दरिद्रता आउँछ भन्ने छ। घरमा यदि पिपल पलाइहाल्यो भने आइतबारका दिन त्यसलाई हटाइदिनु पर्दछ। त्यस्ता कुराहरू पनि सिकाउँछन् अरू पुराणहरूले। त्यही भएको हुनाले यहाँ भन्नुभयो अब जुन घरमा अनि भगवानले अब धेरै आज्ञा गर्नुभयो, ज्वालामालकरालं च सहस्रादित्य सन्निभं चक्रं विष्णुरथि गोग्रं तेषां हन्ति सदा शुभम्। त्यसैले शनिबारका दिन जल चढाउने, पिपलको वृक्षमा स्वयं भगवान लक्ष्मी आउनुहुन्छ, कल्याण गरिदिनुहुन्छ, ग्रहहरूको शान्ति त हुन्छ नि, कारणहरू धेरै छन्। तर हेर तिमी अरू पिर नगरौ, तिम्रो भाग कहाँ कहाँ हुनेछ, धेरै ठाउँ पो दिनुभयो त यहाँ। कहाँ कहाँ? जुन घरमा सुहा हुँदैन त्यो घरमा तिमी गएर बस्नेछौ, जुन घरमा वैदिक मन्त्रहरू उच्चारण हुँदैनन् त्यो घरमा तिमी दरिद्रताको रूपमा निवास गर्नेछौ, जो घरमा भगवानका भक्तहरू जन्मिँदैनन् त्यो घरमा तिमी दरिद्रताको रूपमा रहनेछौ। अग्निहोत्रं गृहे येषां लिङ्गार्चां वा गृहेषु च वासुदेवानुतर्वापि चण्डिका यत्र तिष्ठति। अरू कहाँ कहाँ भन्दा जुन घरमा शिवलिङ्गको पूजा हुँदैन, शिवलिङ्गको स्थापना हुँदैन, शिवको नाम हुँदैन, रुद्राक्षको माला हुँदैन, तुलसीको माला हुँदैन, त्यो घरमा तिमी गएर बस्नेछौ। गलामा लाउने कुरो गरेकै छैन, घरमा त राख्नु पर्दो रहेछ नि त। अग्निहोत्रं गृहे येषां लिङ्गार्च गृहेषु च वासुदेवा तनुर्वापि चण्डिका यत्र तिष्ठति। हेर तिमी चण्डिका हे मूर्ति त्यहीँ विराजमान हुनु। जुन घरमा वासुदेव भगवतीका फोटा तस्बिरहरू रहँदैनन्, जुन घरमा ब्राह्मणहरू आउँदैनन् त्यो घरमा पनि तिमी गएर बस्नु। जुन घरमा गाई गौको सेवा, गाईको घिउ हुँदैन त्यहाँ गएर तिमी बस्नु। अतिथिहरूको सेवा हुँदैन जुन घरमा, गुरुहरूको सेवा सम्मान हुँदैन, त्यहाँ गएर तिमी बस्नु, अनेक रूपमा बस्नु। आशीर्वाद। जप होमादिकं नास्ति भस्म नास्ति गृहे नृणाम परमन्यभ्यर्चनं नास्ति चतुर्दश्यं विशेषतः। जहाँ भगवान वासुदेवको प्रति भक्ति हुँदैन त्यहाँ गएर बस्नु, जहाँ सदाशिवको स्थापना हुँदैन त्यहाँ गएर बस्नु, जहाँ होम हुँदैन, जहाँ भस्म हुँदैन, जहाँ पर्व पर विशेष गरेर कृष्ण पक्षको अष्टमी अनि यस्तै गरेर चतुर्दशीका दिनमा रुद्र भगवानको पूजा हुँदैन, सोमबारका दिन पर्वहरूमा, शिवरात्रिका दिन भगवानको पूजा गर्दैनन्, हो उनीहरूको घरमा गएर तिमी बस्नु। सबै भगवान बास दिनुभयो। रात्रौ रात्रौ गृहे यस्मिन् कलहो वर्तते मितः। हेर, तिमी अन्य कहाँ गएर बस्नु? जसको घरमा बेलुका बेलुका सधैँ पति र पत्नीको झगडा हुन्छ त्यो घरमा तिमी सदैव बस्नु भनेर भनिदिनु भयो। दिउँसो चाहिँ हुने रहेछ भनेर भने 4 बजे नथाल्नु नि फेरि घरमा, दिउँसो पनि हुँदैन, बेलुका चाहिँ विशेष हुँदैन फेरि। रात्रौ रात्रौ गृहे यस्मिन् कलहो वर्तते मितः। परिवारमा सामिप्यता हुँदैन, प्रेम हुँदैन, जहिले साँझमा सबै परिवार एउटाले अर्को तान्छ, अर्कोले अर्को तान्दैछ भने त्यो घरमा तिमी गएर बस्नेछौ। जहाँ खाने चिजहरू खाइँदैन, नखाने चिजहरू खाइन्छ, त्यस्तो घरमा तिमी बस्नेछौ। धेरै धेरै जहाँ काँटेदार वृक्ष, जहाँ धेरै काँडा भएका वृक्षहरू छन् त्यहाँ गएर तिमी बस्नेछौ। षडस्वं सप्तमातङ्गं सवार्यस्नं समाविश। यो त बडा विचित्रको कुरो पो रहेछ त। यस्य काली गृहे देवी प्रेतरूपा च डाकिनी। जुन घरमा एउटा दासी हुन्छन्, एउटालाई मात्रै दासी मान्दछन्, जसका घरमा 3वटा गाई छन्, 5वटा भैँसी छन्, 6वटा घोडा छन्, 7वटा हात्ती छन् भने त्यो घरमा तिमी बस्नु। हर हर महादेव भनिदिनु है सबै। बढाउनु पर्ने रहेछ है। अब घोडा न हात्ती न तपाईँलाई केही त छैन, ढुक्क भइगयो होइन। कसका घरमा घोडा छन् होइन, कसका घरमा अब हात्ती छन् र जसको घरमा अब धेरै रूपहरू यहाँ बताउनुभयो। विषभंस गृहं तेषाम् अपि पूर्णमनन्यधि योष्णन्ति केवलं मूढा पक्वन्नं च विचेतसः। विचेतसः। जो व्यक्तिले मिठो मिठो पकाउँछ, जो मूर्ख अज्ञानी हुन्छन्, एक्लै एक्लै पकाएर खाने गर्छन्, अनि तिनीहरूलाई पनि, तिनीहरूको घरमा पनि तिमीहरू गएर बस्नेछौ, तिमी गएर बस्नु है। जो आफू मात्रै पकाएर खान्छन्, दिन दुखीहरूलाई दिँदैनन्, मिठो मिठो चिजहरू पकाइ पकाइ खान्छन्, देखाइ देखाइ खान्छन् भने त्यो घरमा पनि तिमीहरू। दरिद्रता भनेको नि केही नहुने होइन क्या, सबै थोक भएर पनि मान्छे आज कङ्गाल भएका छन् नि त। दरिद्रता भनेको केवल झुप्रो मात्रै होइन क्या, भएर पनि केही नभए जस्तो स्वभावै नहुने मान्छे, त्यस्तो स्वभाव बनाएर बसिदिन्छन्। जो मङ्गल कार्य गर्दा स्नान नगरिकन गर्दछ उसको शरीरमा गएर तिमी मङ्गल कार्य चाहिँ गर्ने भन्छ, तर स्नान नगरिकन गर्दो रहेछ भने उनीहरूको घरमा गएर तिमी बस्नु। अनि अगाडि भन्नुहुन्छ ब्राह्मणको धन हरण गर्ने होइन, अरूको चाहिँ नराम्रा चिजहरूको अन्न ग्रहण गरिदिने, मद्य मांस पानमा संलग्न राख्ने, मांस भक्षण गर्ने, यस्ता प्रकारका शरीरमा पनि तिमी सदैव बस्नेछौ भनेर अनेक प्रकारले यहाँ देखाइदिनुहुन्छ। एक यस्तै गरेर अद्यापि च मे निर्मग्नो मुनि स जल संस्तरे। त्यसो भएको हुनाले यस्ता कर्म गर्नेहरूका घरमा तिमी सदैव बस्नेछौ भनेर यहाँ बताउनु भयो। त्यही भएको हुनाले शुभ कर्म गर्नेको घरमा, राम्रा कार्य गर्नेको घरमा, परमात्माको नाम भगवत सङ्कीर्तन हुनेको घरमा गएर तिमी सदैव बस्नेछौ। त्यसैले अशुभ कर्म, यो दरिद्रता भनेको के हो भन्दा त्यसै पनि नराम्रो कर्महरू हुन्, त्यसै पनि नराम्रा कर्महरू हुन्, त्यहाँ चाहिँ गएर नबस्नु। यही कुराहरू हो। यो कुराहरू हामीले धेरै जानिराख्नुपर्ने पनि आवश्यकता कतिहरू कुरा रहन्छन्। मैला कपडा लगाउने, अनि दाँत नमाज्ने, अनि निष्ठुर भाषण गर्नेवाला, सूर्योदयको समयमा जो सुतिरहन्छन्, सूर्य उदय भइसक्दा पनि सुतिराख्ने, अनि यस्ता व्यक्तिहरूका घरमा तिमी बस्नेछौ। मलमूत्र परित्याग गरेर त्यसलाई हेर्नेको घरमा पनि, ती मान्छेहरूको शरीरमा पनि तिमी बस्नेछौ। दुष्ट वचन बोल्नेलाई पनि तिमी गएर त्यो घरमा उनीहरूको शरीरमा गएर रच्नेछौ। यी सबै कुराहरू बताउँदै बताउँदै दरिद्रता अलक्ष्मीको वास रहने कुराहरू भगवानले आज्ञा दिनुभयो। यपटे शृणुयाद्यापि श्रावयद्वा द्विजोत्तमान, अन्तिममा भन्नुहुन्छ अलिर्मिर्भिक्ष मनको लक्ष्मीवान लभते गतिम। दुनियाँकामा लक्ष्मी बसुन् कि नबसुन् केही फरक परेन, तर यो वृत्तान्त सुन्ने जो उसको घरमा अलक्ष्मी बस्दै बस्दैनन्। हर हर महादेव भन्दिनु। क्या मजा कथा सुन्दै जाँदा हेर्नु न। यपटे शृणुयाद्वापि श्रावयेद्वा द्विजोत्तमान अलक्ष्मी वृत्त मनको लक्ष्मीवान लभते गतिम। लक्ष्मी माता बस्ने ठाउँको यो चर्चा, यो अध्यायको कथा कसैले सुन्दो रहेछ भने लक्ष्मीले उसलाई सदैव साथ दिनुहुन्छ, लक्ष्मीले उसलाई गति दिनुहुन्छ, पाप रहित बनाइदिनुहुन्छ, अनग पाप समाप्त गरिदिनुहुन्छ, समृद्धि भरिदिने कथा हामीले यहाँ श्रवण गऱ्यौँ। अब एउटा भजनमा नाचेर गाएर अनि मात्रै आरती गर्ने। अब भोलिको कथामा अष्टाक्षर द्वादशाक्षर मन्त्र, ओम नमो नारायण आदि गरेका मन्त्रहरूको प्रभावका साथमा भोलि लिङ्ग महापुराणलाई सम्पन्न। अलिक कथा धेरै रहेछ, हिजो अस्ति कथा थिएन अगाडि होइन, अन्य अन्य महत्त्व मात्रै थिए। अब भोलि त शिव दीक्षाको विधि आउँछ, मुख्य कथा भनेको, अनि भगवानको नारायणको नाम विष्णु अष्टाक्षरी द्वादशाक्षरी मन्त्रको महिमा आउँछ। अनि त्यस पछाडि गर्नुपर्ने यो दानहरू, तुला पुरुष दान होइन, धान्य पर्वत दान, तिल पर्वत दान, तिल पुरुष दान, यस्ता गर्ने विधानहरूका साथमा भोलिको कथा, अन्तिम दिनको कथा हामी सुन्नेछौँ। र भोलि त संक्षिप्तमा हामी श्रवण गर्नेछौँ। यही दान धर्मका कुराहरू विशेष रहेका छन्। र अन्तिममा पुनः लिङ्गार्चनको विधि श्रवण गराउँदै अनि भोलि हामीले यो लिङ्ग महापुराणको 5 दिनको कथालाई पूर्ण विश्राम गर्नेछौँ 2-2:30 बजे। अनि स्वामीजी महाराज कैलाशानन्द सरस्वतीजी महाराजको आगमन पनि हुनेछ, आशीर्वचन पनि हामीलाई प्राप्त हुनेछ। यो भरमा हामी सबै धन्य हुनेछौँ। यिनै कथाहरूको साथमा आजको कथा प्रसङ्गलाई अब यही पूर्ण विश्राम। अब यहाँहरू सबैजना रात्रिकालीन समयमा फेरि फाल्नुहोला, भजन कीर्तन हुन्छन्, राति ज्ञान मञ्चहरूका कार्यक्रमहरू रहनेछन्। यिनै कुराहरूका साथमा लिङ्ग महापुराणका कथागाथाहरूलाई यहीँ विश्राम दिन्छु। भक्तवत्सल भगवानको ल नाचौँ गाउँ आनन्द लिउँ अनि आरती गरौँ है त।
जय हो।
ल सबै उठ्दा हुन्छ नि अब।
आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कवन।